च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानाधिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानाधिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानाधिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्तास्यो सुखकारणे भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीना महासुखा। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। यहाँहरू सम्पूर्णलाई बाेधि टिभीको बाेधि वाचन कार्यक्रममा स्वागत छ र हामी धर्मधर नारायण प्रसाद रिजालज्यूद्वारा लिखित बौद्धादर्श किताब पाठन गरिरहेका थियौँ र यसै सन्दर्भमा हामी सिद्धार्थ गौतम कसरी बुद्ध भन्नुभयो भन्ने विषयलाई चर्चा गरौँ। भगवान बुद्धले के सिकाउनु भयो भन्ने कुरालाई बुझ्न उहाँको बोधिलाभको प्रसङ्गलाई पनि कोट्याउनु उचित हुन्छ। 29 वर्षसम्मको उमेरमा उहाँले राजपुत्रको हैसियतले राजा शुद्धोदनको दरबारमै बिताउनु भएको थियो। आफ्ना पूर्वजन्मका अभ्यास र बोधिसत्वचर्याको कारणले गर्दा उहाँको मनले त्यो दरबारीय जीवनशैलीलाई त्यति खाएको थिएन। राजाले वैराग्य उत्पन्न हुने कुनै परिस्थिति पनि नआओस् भनेर सके जति प्रबन्ध मिलाउने कोसिस पनि गरेकै थिए। तर पनि अचानक उहाँले आफैले एकजना बुढो एवं सजिलोसँग उभिन र हिँड्न नसक्ने दयनीय अवस्थाको व्यक्ति, एकजना रोग लागेर पीडाले छटपटिँदै वैद्य कहाँ लगिँदै गरेको व्यक्ति र एकजना मरेको व्यक्तिको लास बोकेर रुँदै बिलौना गर्दै घाटतिर जाँदै गरेका व्यक्तिहरूलाई देख्नुभयो। त्यसले उहाँको मनलाई अत्यन्तै भित्रदेखि छोयो र उहाँलाई अशान्ति हुन थाल्यो। किन मानिसहरूलाई यस्ता बुढ्याइ, रोग र मृत्यु शोक जस्ता असह्य पीडाहरू आइलाग्छन् भन्ने प्रश्नले खलबलाउन थाल्यो। दरबारको ऐश्वर्य, रमझम, शक्तिको मात केही पनि आँखा अगाडि नलाग्ने भयो। त्यसै सिलसिलामा एउटा श्रमण पनि देखा पर्यो। श्रमण भनेको घरबार यानि गृहस्थी छाडेर जङ्गलतिरै फलफुल कन्दमूल खाँदै भिक्षा मागेर एक पेट पाल्दै कुनै न कुनै रूपमा त्यो समयमा चलेका धार्मिक मतमान्यता अनुसार जीवनमा सुख खोज्न हिँडेको, शिर मुडेको या जटाधारी व्यक्ति हो। सिद्धार्थका पालामा विभिन्न थरीका त्यस्ता श्रमणहरू पाइन्थे। त्यस्तै खालको एकजना श्रमणलाई उहाँले देख्नुभयो र म पनि त्यसै गरी घरबार राजपाट छोडेर यो प्रश्नको समाधान गरेरै छोड्छु भन्ने अठोट गर्नुभयो। आफ्ना बुबा राजा शुद्धोधनसँग उहाँले आफ्ना प्रश्नहरूको समाधान चाहनुभयो। तर राजाले भने, त्यो बाहेक संसारका जे कुरा मागे पनि दिन्छु, तिमीलाई चक्रवर्ती साम्राज्यको महाराज नै अहिले बनाइदिन्छु, बरु म राज्य छोडिहाल्छु, तिमीले त्यस्तो अप्ठ्यारो प्रश्न नगर भनेर जवाफ दिए। सिद्धार्थले मान्नु भएन र मलाई ती प्रश्नका चित्त बुझ्दो समाधान नमिलेसम्म राज्य चलाउने काममा आँखा लाग्दैन भन्नुभयो र अन्तमा बुबाले आज्ञा नदिने सम्भावना स्पष्ट भइसकेपछि उहाँले भाग्ने विचार गर्नुभयो। त्यसपछि राति सुटुक्क कसैले थाहा नपाउने गरी उहाँ निस्किनुभयो, जसमा साथ दिने एउटा कन्थक भन्ने घोडा र छन्द भन्ने सारथी पनि थियो।
उहाँले आफैले आफ्नो तरबारले कपाल काटेर श्रमणको रूप लिनुभयो र सारथी छन्दलाई फकाई आफू त्यसबेला भारतवर्षको त्यस क्षेत्रमा भएका ऋषि मुनि, श्रमण आदिलाई भेट्दै यो रोग, बुढ्याइ र मृत्यु जस्ता दुःखहरूबाट सदाकालका लागि मुक्त हुने उपाय छ भने सिकाइदिनुहोस् भन्दै खोजी गर्दै हिँड्न थाल्नुभयो। त्यस क्रममा उहाँले धेरै थरीका श्रमण, योगी, परिव्राजक आदिलाई भेट्नुभयो र चित्त बुझेकाहरूसँग सिक्नुभयो पनि। उहाँको मूल उद्देश्य या प्रश्न भनेकै यो संसारका त्यस्ता दुःख किन र कसरी हामीलाई आइलाग्छन् र तिनीहरूबाट सदाकालका लागि कसरी मुक्त हुन सकिन्छ भन्ने थियो। तर उहाँले सिकेका ती श्रमण, योगी आदिबाट यी प्रश्नको खास चित्त बुझ्दो समाधान आउँदैनथ्यो। उनीहरूले भने अनुसारका अभ्यासहरू गर्दाखेरि हुनुपर्ने अनुभूतिहरू उहाँलाई हुन्थे, तर पनि उहाँलाई चित्त बुझ्दैनथ्यो। उनीहरूले बिदा दिन्थे। यसरी खोजी गर्ने सिलसिलामा महात्मा आराड मुनि कहाँ आलार कलाम पनि भनिन्छ, उहाँ पुग्नुभयो। उनका शिष्यहरू धेरै थिए र एउटा आश्रमै जमाएर ध्यान सिकाएर बसेका थिए। सिद्धार्थले त्यहाँ उनीहरूसँग ध्यान सिक्नुभयो र चाँडै नै ती सबै शिष्यहरूभन्दा ध्यानमा गहिराईमा पुग्नुभयो। अन्तमा उहाँ गुरु आराड मुनिको अनुभूतिसँग समान तहमा पुगेपछि उनले भने, अब तिमी दुःखबाट मुक्त भयौ, तत्त्व पाइसक्यौ, त्यसैले यहीँ बसेर यी शिष्यहरूलाई सिकाऊ, म तिमीलाई उत्तराधिकारी नियुक्ति गर्छु। सिद्धार्थ गौतमलाई त्यस कुराले चित्त बुझेन र आफ्ना प्रश्नहरू पुनः दोहोऱ्याउनु भयो। आराड मुनिले चित्त बुझाउन सकेनन् र खुसी साथ बिदा दिए। उनले यो बेला पनि खुला हृदयले भने कि यदि तिमीले त्यस्तो चित्त बुझ्दो समाधान भेटायो भने मलाई नबिर्सेर सिकाउन आऊ। अहिले भारतवर्षका धार्मिक पण्डितहरूमा र धर्मगुरुहरूमा त्यस्तो खुलापन र उदारता पाउन सम्भव छैन, किनकि अहिले अधिकांश व्यक्तिहरूमा सत्यको खोजी गर्ने बानी र संस्कार मरिसकेको छ। त्यति मात्र होइन, आजभोलि त सबैले केही न केही धार्मिक वकालत गर्न जानेकै हुन्छन्, भले अनुभूतिहरू नभएकै किन नहोस्। अनि आफूलाई आफ्नै विश्वास र धारणामा जमाएर राख्छन् र मृत्युको शय्यामा पुग्दासम्म पनि सत्यको सच्चा खोजी सुगा रटाई मात्र हुन पुग्छ र त्यति अमूल्य मनुष्य जन्मलाई व्यर्थमा गुमाएर खाली हात परलोक जान्छन्। त्यसपछि उहाँले अर्को गुरुलाई भेट्नुभयो। उनको नाम उद्रक रामपुत्र थियो। उनीबाट पनि केही पाइन्छ कि भनेर सिक्नुभयो। उनी ध्यानमा एक तह अझै गइरहेका रहेछन्। त्यो सिद्धार्थले तुरुन्तै सिकिहाल्नुभयो। त्यसपछि फेरि त्यही प्रश्न दोहोरियो कि उक्त ध्यानको अनुभूतिमा त्यसरी रहने अभ्यास गर्नाले कसरी दुःखहरूबाट सदाकालका लागि छुटकारा मिल्छ? उनले भने, मेरा गुरुले सिकाएको यति हो र यही नै परम शान्तिको अवस्था हो। अब तिमी दुःखबाट मुक्त भइसक्यौ र तत्त्वज्ञान पाइसक्यौ। सिद्धार्थलाई चित्त बुझेन र उनले पनि त्यहाँभन्दा बढी चित्त बुझाउन सकेनन् र म बुढो भइसके, तिम्रो अझै उमेर छ, अझै खोजी गर भनेर त्यसै गरी बिदा दिए। समाधान फेला परेमा हामीलाई पनि अवश्य सम्झिनु भनेर आग्रह पनि गरे। यहाँ स्मरणीय कुरा के छ भने ती दुई गुरुहरूले सिकाउने ध्यान भनेका समाधिका शिक्षाहरू थिए। त्यसमा चित्तलाई कुनै एक वस्तु या धारणामा एकाग्र बनाएर हलचल नगराई स्थिर गरिन्छ। घन्टौँसम्म पनि एउटै कुरामा टक्क अडिन सक्ने भएपछि समाधि भएको मानिन्छ। त्यसका विशेष लक्षणहरू हुन्छन् र खास खास अनुभूतिहरू हुन्छन् र तिनीहरूका आधारमा समाधि लाभ भएको हो कि होइन भन्ने निर्क्योल गरिन्छ। यस्ता समाधिका 8 प्रमुख तहहरू हुन्छन्। तीमध्ये पहिला 4 तहहरू चित्तले कल्पना गर्ने रूपसँग सम्बन्धित हुन्छन् र तिनीहरूलाई रूप ध्यान या रूप समाधि भनिन्छ भने बाँकी 4 तहका अरूप यानि निर्गुण, निराकार, निरञ्जन खालको रूप, रङ, आकार केही नभएको आकाश जस्तो अनन्त विशाल शून्य खुला अनुभूतिहरूसँग सम्बन्धित हुन्छ। त्यसैले तिनीहरूलाई अरूप ध्यान या अरूप समाधि भनिन्छ।
आराड मुनि सातौं समाधिसम्म पुगेका थिए भने उद्रक रामपुत्र आठौं समाधिसम्म पुगेका थिए र त्यही समाधिको स्थिर एवं अनन्त विशाल निर्गुण निराकार जस्तो र बयानै गर्न नसकिने अचिन्त्य अवस्थामा रहेका थिए। ती समाधिमा शान्ति र शीतलता अत्यन्तै धेरै हुन्छ र चित्तमा बाहिरी सांसारिक कुराहरूले नछोएको जस्तो लाग्छ। तैपनि सिद्धार्थ गौतमलाई त्यसबाट मात्र दुःखको सागर पार गरिँदैन र अझ पनि दुःखको मूल जरो त काटिएको छैन जस्तो लाग्न थाल्यो। त्यही कारणले उहाँले तिनीहरूसँग पनि बिदा लिनुभयो। त्यसपछि उहाँले तपस्याको तरिका अपनाउनुभयो। त्यसमा शरीरलाई विभिन्न प्राकृतिक र अप्राकृतिक दुःख र ताप सहने अभ्यास गराई अन्तमा दुःखमुक्तिको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने मान्यता हुन्छ। उहाँले ती पनि अभ्यास गर्नुभयो र अन्तमा यतिसम्म पुग्नुभयो कि अन्न कटाउँदै गएर पानी मात्र खाने, त्यो पनि कटाएर पूर्ण निराहार रही तपस्या समेत गर्नुभयो। त्यसबाट उहाँको प्राणान्त हुन लाग्यो र बेहोस समेत हुनुभयो। त्यो अनुभवले उहाँलाई पक्का भयो कि यो पनि मैले खोजेको बाटो होइन र यसबाट उक्त समस्याको समाधान निस्किँदैन। त्यसबेला अरू 5 जना साथीहरू पनि सँगै तपस्या गर्दै थिए। शाक्यमुनिले उक्त तपस्या व्रत तोड्नुभयो र भोजन ग्रहण गर्न थाल्नुभयो। सिद्धार्थ गौतम तपस्याबाट विमुख भए भनेर ती 5 जना साथीले सङ्गत छोडे। सिद्धार्थ गौतम त्यसपछि बोधगया नजिकै पुग्नुभयो र वैशाख पूर्णिमाको दिनमा त्यहाँ सुजाता नाम गरेकी एक गृहिणीले चढाएको खीर खानुभयो। उनले त्यहाँको नैरञ्जन नदीको तीरमा एउटा रुखलाई वृषम देवता मानेर आफ्नो छोरा होस् भनेर प्रार्थना गरेकी रहेछन्। त्यो पुरा भएपछि त्यहाँ खीर चढाउन ल्याइन्। संयोगवश सिद्धार्थ गौतम त्यही रुखमुनि विश्राम गर्नुभएको थियो। उनले साँच्चीकै वृक्ष देवता प्रकट भएर आफ्नो खीर ग्रहण गर्न आए भनेको ठानेर खुसी भई सत्कार गर्दै चढाइन् र फर्किन्। उनले त्यो खाएर प्रसन्न चित्तले पारी त्यही नदीमा स्नान गरी त्यहाँ एउटा ठूलो पिपलको रुख बोधि वृक्ष मुनि बसेर अब मैले अलि बेग्लै तरिकाबाट यस प्रश्नको जवाफ खोज्नेछु र जबसम्म प्राप्ति गर्दिन तबसम्म यहाँबाट उठ्दिन, चाहे प्राण नै किन नजाओस् भनेर अधिष्ठान दृढ सङ्कल्प गरी त्यस मुनि बस्नुभयो। पहिले त पापी मारहरूले धेरै दुःख दिने, तर्साउने, ध्यानमा अनेक किसिमले बाधा गर्न थाले। तर त्यतिखेर उहाँले अपनाएका तरिका बेग्लै थियो। आफ्नो सामु के भइरहेको छ त्यसलाई कुनै पनि तलमाथि नगरी, थप घट नगरी, जस्ताको तस्तै सत्यलाई नै सोझै देख्ने गरी हेर्न मात्र थाल्नुभयो। यस्तो ढङ्गले हेर्नुलाई बौद्ध वाङ्मयमा विपश्यना भन्दछन्। त्यसैले गर्दा उहाँको देखाइ मारहरूको विध्वंसात्मक कार्यहरूबाट अछुत नै रह्यो र ध्यान बिथोलिएन। त्यसैले ती मार कर्महरू अन्तमा शान्त भएर गए। त्यसपछि उहाँ अनुभूतिहरूको गहिराईमा पस्दै जानुभयो। त्यस क्रममा उहाँलाई आफ्ना पूर्वजन्महरूको ज्ञान हुन थाले। त्यसलाई पूर्वनिवासानुस्मृति ज्ञान भनिन्छ। त्यसमा उहाँले आफ्ना असङ्ख्य पूर्वजन्महरूको ज्ञान गर्नुभयो। आफूले पहिलेका बुद्धहरूलाई भेटेको, उहाँहरूसँग सिकेको, बोधिचित्तोत्पाद गरेको, विभिन्न जन्महरूका बोधिसत्वहरू गर्दै आएको इत्यादि कुराहरूलाई स्पष्ट दर्शन भयो। त्यसैले उहाँको मार्ग त्यसबेला प्रचलित अन्य श्रमण या ब्राह्मणहरूले अपनाएको भन्दा बेग्लै तर पनि स्वयंमा सनातन थियो। त्यसपछि उहाँले वस्तुहरू कसरी उत्पन्न हुन्छन्, कसरी विनाश हुन्छन्, संसारको चक्र कसरी चलिरहन्छ भन्ने कुरालाई ज्ञान गर्ने दृष्टिले हेर्न थाल्नुभयो। यस क्रममा उहाँलाई प्रतीत्य समुत्पाद चक्रको पूर्ण ज्ञान भयो, जसको अर्को नाम द्वादश निदान पनि हो। त्यसबाट उहाँलाई प्राणीहरूको जन्म, मरण र दुःखको चक्र किन र कसरी चलिरहन्छ, त्यसको कसरी अन्त्य हुन सक्छ भन्ने जस्ता कुराहरूको यथार्थ ज्ञान भयो। हामीले उक्त प्रतीत्य समुत्पादको विषयमा पछि चर्चा गर्नेछौँ। त्यस सिलसिलामै उहाँले अन्य धेरै कुराहरूको ज्ञान गर्नुभयो र दुःखै दुःखको ज्वाला मात्र हो, यसरी दुःख पैदा भइरहेका प्रमुख कारण अविद्या र तृष्णा हुन्, यिनीहरूका अन्त्य हुन सक्छ, त्यसको लागि यसरी अभ्यास गर्नुपर्छ भन्ने प्रमुख चार कुराहरूको बोध भयो। यी चार प्रमुख विषयलाई चार आर्य सत्य भनिन्छ। तिनीहरूको बोधसँगै आफ्नो कर्म र संस्कारहरूको पोखलाई समातिरहने क्लेश र तिनीहरूको पकडबाट पूर्ण रूपले मुक्त भइसकेको अवस्था साक्षात्कार पनि भयो। यसलाई आश्रव क्षय ज्ञान भनिन्छ। आश्रव भनेका क्लेशहरू नै हुन्। त्यो नै उहाँले साक्षात्कार गरेको निर्वाणको अवस्था थियो। उहाँ त्यही ज्ञानको समाधिमा पस्नुभयो, जसलाई वज्रोपम समाधि भनिन्छ। समाधिबाट जागेपछि उहाँले वास्तविक अर्थमा जीवनमुक्त हुनुभएको थियो र सोझो हिसाबले भन्दाखेरि त्यसपछि उहाँ बुद्ध हुनुभएको थियो या सम्यक सम्बुद्ध हुनुभएको भनेर बुझ्न सकिन्छ। यद्यपि यसभित्र धेरै तहका अर्थ र तात्पर्यहरू छन्। यही वज्रोपम समाधिबाट सत्यको यथार्थ ज्ञान प्राप्त हुनुलाई मात्र बुद्ध धर्ममा बोधि या बुद्धता भनिन्छ। यहाँ एउटा महत्त्वपूर्ण पक्ष छ। शाक्यमुनिले बोध गरेको ज्ञान अरू ऋषिमुनि, तपस्वी, उहाँका पहिलेका गुरुहरू उद्रक रामपुत्र, आराड मुनि अथवा आलार कालाम आदिले गरेको ज्ञानभन्दा फरक थियो कि थिएन? हामीले कसरी छुट्याउने? यो धेरै महत्त्वपूर्ण प्रश्न हो, किनभने बुद्धले के सिकाउनु भयो भन्ने कुरा यहीँबाट सुरु हुन्छ। बुद्धभन्दा अघि पनि श्रमण र ब्राह्मणहरू थिए। उनीहरूले पनि धेरै कुराहरू सिकाएका थिए। त्यही माहौलमै बुद्ध पनि जन्मिनुभयो र उहाँले पनि धेरै कुराहरू सिकाउनुभयो। त्यसमा धेरै कुराहरू समान देखिन्छ र सांस्कृतिक हिसाबले र ऐतिहासिक हिसाबले र भाषिक हिसाबले पनि एउटै ठाउँमा हुर्किएका हुनाले त्यसो हुनु स्वाभाविक नै हो। परन्तु भिन्नताहरू पनि धेरै छन्। यसकारण बुद्धले सिकाएको मार्गमा भएको दार्शनिक पक्ष र सांस्कृतिक पक्ष दुवैलाई पूर्वाग्रह रहित दृष्टिले हेर्न र बुझ्न सक्नुपर्छ। त्यो बुझाइको आधारमा बुद्धको ज्ञान र त्यसैगरी अन्य धर्म, चाहे हिन्दू, जैन, क्रिस्चियन, इस्लाम आदि अन्यलाई पनि त्यसैगरी पूर्वाग्रह रहित दृष्टिले हेरेर भएको बुझाइको आधारमा पनि त्यो धर्मको प्रवर्तकले दिएको ज्ञानको बीचमा तुलना गरेर मात्र भेद वा अभेद छुट्याउन सकिन्छ। बुद्ध धर्म र अन्य धर्मका बीचमा केही मौलिक भिन्नताहरू छन्, जसको क्षेत्र ध्यान र त्यसका अनुभूति एवं त्यस ध्यानको प्रयोजनसँग सम्बन्धित दर्शन हो, न कि ऐतिहासिक र सांस्कृतिक क्षेत्र। त्यसैले सांस्कृतिक क्षेत्रमा समानताहरू बढी छन् भने दार्शनिक ध्यान, ज्ञान र त्यसको प्रयोजनसँग सम्बन्धित दर्शनका क्षेत्रहरूमा भिन्नताहरू बढी छन्। यो कुरालाई विशेष गरेर भिन्नताहरूलाई बुझ्न बुद्ध धर्मको अटुट परम्पराबाट आएका परम्परागत गुरुहरूसँग अध्ययन र अभ्यास गर्नुपर्ने हुन्छ, किनभने भिन्नता भनेको ध्यानको अनुभूति, त्यसका प्रयोजन र त्यससँग सम्बन्धित दर्शनहरूसँग छ। त्यसैले बुद्ध धर्मको परम्पराका व्यक्तिहरूसँग अध्ययन र अभ्यास नगरी बुद्ध धर्मको विषयमा प्रवचन दिने, व्याख्या गर्ने, अझै ध्यान समेत सिकाउने बजारिया व्यक्तिहरूको तरिकाले बुद्धको ज्ञानको नजिक पनि पुग्दैनन् र बुद्धको ज्ञानको गहिराई र महत्त्वको बारेमा पनि केही थाहा पाउँदैनन्। त्यसबाट बीसौँ वर्ष ध्यान गरे पनि साँच्चीकै बुद्धले बताएका अनुसार मुक्तिको नजिक पुगिँदैन। यी विषयहरूलाई विस्तारमा बुझ्नको लागि बुद्धले सिकाएका कुराहरूलाई परम्पराका गुरुहरूसँग सिकेर गहिरोसँग अध्ययन गर्नुपर्ने हुन्छ। तैपनि बुद्धले सिकाएका प्रमुख विषयलाई हामीले छोटकरीमा परिचय दिने प्रयास गर्नेछौँ। पहिले बुद्धले सिकाएका पृष्ठभूमिको प्रसङ्गलाई टुङ्गो लगाइहालौँ। अनि बुद्धले आफ्ना अन्तिम दुई प्रमुख गुरुहरूलाई याद गर्नुभयो, किनकि उहाँले पाएको ज्ञानलाई बुझ्न सक्ने ती दुईजना गुरुहरू छन् भन्ने उहाँलाई लाग्यो। तर तीमध्ये एकजना 7 दिन अघि र अर्को त्यही राति नै देहावसान भइसकेको थियो भन्ने तथ्य उहाँलाई ध्यान दृष्टि दिव्य चक्षुबाट थाहा भयो। उनीहरूले लामो समयसम्म अरूप ध्यानमा जीवन बिताएकाले अरूप धातु ब्रह्मलोकमा जन्मिसकेका थिए, तर मुक्त भएका थिएनन्। अन्तमा उहाँले आफूसँगै पहिले तपस्या गरेका 5जना साथीहरूलाई सम्झिनुभयो। उनीहरू भारतको वाराणसी, बनारसको सारनाथको ऋषिपत्तन मृगदावमा थिए। पैदल यात्रा गरेर उहाँ एक दिनमै त्यहाँ पुग्नुभयो।
जुन स्वयं नै आश्चर्यजनक कुरा थियो। ती पाँच तपस्वीहरूले सुरुमा पथभ्रष्ट तपस्वीलाई हामीले वास्ता नगरौँ भनेर उहाँलाई बेवास्ता गर्न खोजे, तर बुद्ध नजिक पुग्दै जानुभयो र उनीहरूले बुद्धको अनुहार र कान्ति देखेपछि मन्त्रमुग्ध भएर आदर सत्कार गरे। त्यही नै उहाँले पहिलो पटक आफ्नो अनुभूतिहरूका आधारमा धर्मोपदेश गर्नुभयो। त्यसै बेला उहाँले ती पाँचजनालाई प्रमुख शिष्य बनाएर जुन उपदेश दिनुभयो त्यसैलाई नै धर्मचक्र प्रवर्तन भनिन्छ। धर्मको चक्रलाई सुरु गराउने काम भनेको धर्मचक्र प्रवर्तन भनिएको हो। यो नै पहिलो धर्मचक्र प्रवर्तन थियो र यहाँबाट नै यस युगमा बुद्धहरूका शिक्षाको सुरुवात भएको थियो। त्यस धर्मचक्र प्रवर्तनको अवसरमा उहाँले सिकाएका प्रमुख विषयहरू चार आर्य सत्यको नामले प्रसिद्ध छन्, जसको बयान हामीले अर्को अध्ययनमा गर्नेछौँ। त्यहाँबाट सुरु भएर बुद्धका उपदेशहरू भारतवर्षमा तीव्र गतिमा फैलिए र मानिसहरूमा मात्र नभएर ब्रह्मा, देवता, यक्ष, नाग, किन्नर, महोरग आदि अमानुषहरूमा पनि फैलिए। बुद्धले पैदल भ्रमण गर्दै मानिसहरूलाई सिकाउँदै जानुभयो। भिक्षुको सङ्घ बन्यो, भिक्षुणीको सङ्घ पनि बन्यो। ठूला ठूला विद्वान र वेदवेत्ता अग्निहोत्री ब्राह्मणहरू पनि आफ्नो परम्परादेखि चलिआएको र आफ्नो संस्कारले निर्देश गरिएको दर्शन र संस्कृतिलाई छोडेर बुद्धको शरण गई प्रव्रजित भए र क्लेशहरूबाट सदाकालका लागि मुक्त भई अर्हत्व साक्षात्कार गर्दै जीवनमुक्त भए। ती ब्राह्मणहरूमध्ये धेरै त बुद्धभन्दा उमेर र अनुभवमा पाका र जेठा थिए र आफ्नो आचार निष्ठा र परम्परागत साधनाका बलले रिद्धि सिद्धि प्राप्त गरिसकेका थिए। त्रिकालदर्शी, आकाशमा उड्न सक्ने, पानीमा हिँड्न सक्ने, आकाशमा बिलाउन सक्ने र अर्काको चित्तलाई थाहा पाउने क्षमता भएका थिए। तापनि बुद्धसँग छलफल र विचार विमर्श गरे भएपछि भगवान बुद्ध भनेको 32 महापुरुष लक्षणहरूले युक्त दशबलधारी, साँच्चीकै ज्ञानी र मोक्षको मार्ग जानेका तथागत हुनुहुँदो रहेछ र वास्तवमा हामीहरू अझै पनि अज्ञानमै रुमल्लिरहेका रहेछौँ भन्ने पक्का भएर भगवान बुद्धको शरणमा गएका थिए। त्यस्तै बुद्धसँग त्यसबेला अत्यन्त अछुत र तल्लो जाति मानिने चण्डाल, शूद्र लगायतका सबै जातका मानिस र स्त्री आदिले पनि प्रव्रज्या लिएर अभ्यास गर्दै क्लेशहरूबाट मुक्त भई जीवन मुक्तिको अवस्था अरहत्व लाभ गरे। त्यसैले भगवान बुद्ध सबैका गुरु हुनुहुन्थ्यो र देवता एवं मनुष्य दुवै थरीका गुरु र शास्ता शिक्षा दिने हुनुहुन्थ्यो। बुद्धहरू साँच्चीकै करुणा भएका, साँच्चीकै क्लेशबाट मुक्त भएका, साँच्चीकै मोक्ष मार्ग जानेका हुनाले उनीहरूले लोक व्यवस्थामा चलेका जातिपाती, छुवाछुत जस्ता लौकिक कुरामा अरूलाई अल्मल्याउने गर्दैनथे। बुद्धले देखाएको बाटोबाट हिँड्नेको लागि कसैलाई पनि कुनै पनि प्रतिबन्ध हुँदैन, किनभने कर्म र कर्मको बन्धन चित्तले जम्मा गर्छ र त्यसलाई काट्ने काम पनि चित्तले नै गर्नुपर्छ। जबसम्म आफ्नो चित्तले आफ्ना तृष्णा र क्लेशहरूलाई पुरै काट्दैन तबसम्म मुक्ति हुने सम्भावना हुँदैन। त्यसैले प्रयत्न गरेमा जो कोही व्यक्ति पनि मुक्त हुन सक्छ र स्वयंले प्रयत्न गरेन भने अरू कसैले पनि मुक्ति दिन सक्दैनन्। बुद्धले बारम्बार यो कुरालाई दोहोऱ्याइरहनु भएको छ र मुक्तिको मार्ग पनि देखाइदिनु भएको छ। त्यहाँदेखि यो युगमा बुद्ध धर्मको पुनः सुरुवात भयो। बुद्धका शिक्षा र उपदेशहरू भारतवर्षभरि फैलिए। लगभग 3/4 भारतवर्ष र एसियाका अधिकांश मुलुकहरू बुद्धका उपदेश र ज्ञानबाट पूर्ण रूपले प्रभावित भए। लाखौं व्यक्तिहरूले संसारको चक्रबाट मुक्त भएर परम शान्ति प्राप्त गरे। कुनै एक व्यक्तिले बाटो खोलिदिएर लाखौं व्यक्तिहरू योगी बनेको, सिद्ध भएको र साँच्चीकै संसारबाट पार भएको र अहिलेसम्म पनि त्यस्ता योगीहरू बन्दै गएको घटना स्वयं नै बुद्ध र बुद्ध धर्म अर्थात् उपदेशहरूको बयानै गर्न नसकिने अद्भुत गुण या चमत्कार हो। यस्तो चमत्कारलाई उपदेश प्रातिहार्य भनिन्छ। यसरी बुद्ध हुने व्यक्तिहरू संसारमा अत्यन्त दुर्लभ हुन्छन्, किनभने त्यसको लागि राम्रोसँग ठिक र सन्तुलित तरिकाले र धैर्यपूर्वक गरिएको साधना आवश्यक हुन्छ।
साधना गर्ने मानिस र अमानुष पनि धेरै हुन्छन् र कठोर रूपमा मेहनत पनि गर्छन्, तर पनि बुद्धत्व लाभ गर्न त्यतिले मात्र पुग्दैन, सबै कुराको सन्तुलन आवश्यक हुन्छ। त्यसैले लोकमा बुद्धहरू उत्पन्न हुनु अत्यन्त दुर्लभ कुरा हो र बुद्ध उत्पन्न भएको युगमा र अझै बुद्धका उपदेशहरू जीवितै रहेको देशकाल परिस्थितिमा मनुष्य भएर जन्मिन पाउनु धेरै सौभाग्य मानिन्छ। लौकिक देवी देवताका अवतारहरू लोकमा बारम्बार आइरहन्छन् र आफ्नै प्रकारले मतहरू सिकाएर जाने गर्छन्। स्वभावले नै उनीहरूले मानिसलाई लौकिक बाटोमा हिँडाउँछन्। लोकोत्तर ज्ञानको मार्गमा अधिकांश उनीहरू स्वयं नै नहिँडेको हुनाले उनीहरूले मार्ग सुलभ र प्राणीहरूको क्लेशलाई कम गर्ने पनि त्यसको जरोलाई नकाट्ने खालको हुन्छ। तर बुद्धहरू त्यति सस्ता र सजिलैसँग लोकमा पाइने या देखा पर्ने व्यक्तित्व होइनन्। त्यसैले उदुम्बरको फूलसित बुद्ध आउने कुराको तुलना गरिन्छ। उदुम्बर फूल धरतीमा कहिले देखा पर्दैन र केवल बुद्ध आउँदाखेरि मात्र देखिन्छ भनिन्छ। बुद्धहरूको ज्ञान र उपदेश धेरै नै गहिरो र अमूल्य हुन्छ र मानिसलाई लोकमा घुमुन्जेल पनि सधैँ कल्याण नै गरिराख्ने खालको हुन्छ भने अन्त्यमा लोक संसारबाट बाहिर निकालिदिएर साँच्चीकै मुक्त पार्ने खालको हुन्छ। हस्त, अब हामी चार आर्य सत्यको बारेमा अर्को खण्डमा पढ्नेछौँ। यो वाचन गरेको पुण्य सम्पूर्ण मातृसत्वहरू सम्यक सम्बोधि लाभ होस् भनेर हामी उत्तरोत्तर परिणामना गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्वेष जरारुजा मृत्युर्महोर्मि सङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।